साथीहरू नमस्कार, यहाँहरूलाई सूत्र टाइम्स रिटर्न्समा स्वागत छ। म ज्ञानदिल थुलुङ राई। म सदाको झैँ नयाँ र फरक आज रिपोर्ट लिएर आएको छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर र सब्सक्राइब गर्दै गर्नुहोला। र मलाई लाग्छ सम्पूर्ण दाजुभाइ दिदीहरू सम्पूर्ण आरामै हुनुहुन्छ होला। र यदि मेरो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला र निरन्तर हेर्नु हुँदैछ भने पनि रेगुलर भनेर लेखिदिनु होला। र म आज चाहिँ भने नयाँ र विशेष श्रृङ्खलाको साथ उपस्थित भइसकेको छु। यो श्रृङ्खला हो आज हाम्रो चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 4 कै आज अहिले लामो समयसम्म जान आँटेको वा दशौँ संस्करणको नारदमुनि थुलुङ स्मृति गोल्ड कप प्रतियोगिताको बारेमा केही व्याख्या विश्लेषण गर्न गइरहेको छु। आज दशौँ नारदमुनि थुलुङ गोल्ड कपको आयोजनाको बारेमा पत्रकार सम्मेलन भएको छ र यही असोज 17 गतेदेखि लगातार 24 गतेसम्म 23 गते ग्याप भएर फुलपातीको दिन चाहिँ समापन कार्यक्रम रहेको छ वा फाइनल खेल रहेको छ भने सम्पूर्ण जानकारीहरू यस भिडियोमा आउने नै छन् र यस भिडियोमा हेरेर लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। बाँकी भिडियो रिपोर्ट म सम्पूर्ण यहाँहरू समक्ष राख्दछु। धन्यवाद।
यो दशौँ नारदमुनि थुलुङ गोल्ड कपमा यहाँ पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्ण पत्रकारज्यूहरू र सम्पूर्ण क्लबको पदाधिकारीज्यूहरू, यहाँ हामी यस स्वर्गीय नारदमुनि थुलुङको नाममा सम्झनामा किन गेम गराइरहेको छौँ, कसरी गराइरहेको छौँ भन्ने बारेमा यस बसाझोडा 2017 सालदेखि आबद्ध गरी आएर आजसम्म विभिन्न उहाँको सोच विचार, लामो विचार कारणले गर्दाखेरि आज यस ठाउँमा विभिन्न क्याम्पस, यस बस्ती बसाउँदै विभिन्न स्कुलहरू र यस नारदमुनि रङ्गशालाहरू स्थापना भएको छ। र उहाँलाई हामीले यो राज्यले केही सम्झिनुपर्ने, केही गर्नुपर्नेमा उहाँहरूको केही ध्यान नपुगिरहेको हुँदा पनि हाम्रो यस बसालीहरूको सारा देश विदेशमा रहने बसाली दाजुभाइहरूको मायाले गर्दाखेरि र यस फुटबल ग्राउन्ड पनि ब्रिटिस आर्मीमा कार्यरत दाईहरूले स्थापना गरिदिनु भएको छ र यसको खातिरमा हामीले बसाली सारा मिलेर एकजुट भएर यस नारदमुनि गोल्ड कप आयोजना गरिरहेका छौँ। विगत वर्षहरू चाहिँ यस वर्ष पनि सभ्य र भव्य रूपमा सफल पार्नको निम्ति यस पत्रकार सम्मेलन आज आयोजना गरेका छौँ र यहाँहरू सबै सम्पूर्णले अझ राम्रोसँगले विभिन्न ठाउँहरूमा प्रचार गरिदिनुहुन्छ भन्ने आशा राख्दै हाम्रो यस आयोजनाको मेन हाम्रो उद्देश्य लक्ष्य चाहिँ 60 लाखको छ र हाम्रो सबले टार्गेट चाहिँ हाम्रो 40 लाखको छ आयोजना भन्दै यहाँ सम्पूर्णलाई यस नारदमुनि गोल्ड कपलाई सभ्य र भव्य पार्नको निम्ति हामी सबै जुटेर गर्नुपर्छ।
असोज 17 गतेबाट सुरु हुन लागिरहेको यो नारदमुनि थुलुङ स्मृति गोल्ड कप फुटबल प्रतियोगिताको दशौँ संस्करण 17 गतेदेखि हामी 24 गतेसम्म सञ्चालन गर्दैछौँ। सो कार्यक्रम सञ्चालन गर्नको निमित्त हाम्रो अनुमानित बजेट कति र हाम्रो अनुमानित खर्च कति त हाम्रो अध्यक्षज्यूले भनिराख्नुभयो। त्यसमा पनि हामीलाई विभिन्न सङ्घ संस्थाहरूबाट आर्थिक सहयोग भएको छ। विशेषतः हाम्रो मुख्य आय स्रोत भनेको, मुख्य प्रायोजक भनेको नै नगरपालिका नै हो अहिलेको स्थितिमा। र ठुला ठुला कम्पनीहरूले स्पोन्सर गर्ने कुरामा अझैसम्म पनि हामी चुकिरहेको छौँ। कहीँ कतैबाट हाम्रो पहुँच नपुगेको पनि हुनसक्छ। हामीले उहाँहरूलाई हाम्रो अहिलेसम्मको आयोजनाको विभिन्न कुराहरू भन्न नसकेको पनि हुनसक्छ। त्यसो भएर आयोजक समितिले ठुलो स्पोन्सरसिप आजसम्म हामीले भेटेका छैनौँ। तसर्थ हाम्रो मुख्य स्पोन्सर भनेकै, प्रायोजक भनेकै नगरपालिका नै। त्यसपछि विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, हाम्रो सम्बन्धित वडा, वडा नम्बर 4 हुनुहुन्छ, त्यसपछि अन्य वडाहरू छन्, अन्य शैक्षिक संस्थाहरू छन्। त्यसको हामीले अनुमानित कुल बजेट हाम्रो आयतर्फ चाहिँ 60 लाख भनेर भनिसक्नु भएको छ र व्ययतर्फ चाहिँ 40 लाखको व्यय र हामीसँग बचेको रकम भनेको 20 लाख। यो हाम्रो अनुमानित बजेट हो, यो नपुग्न पनि सक्छ। तर हामीलाई यति चाहिँ के चाहिँ थाहा छ भने हामीले अनुमान गरेको लागत खर्च चाहिँ हामीसँग उठाउँछौँ, हामी उठाउँछौँ भन्ने चाहिँ हामीलाई विश्वास छ। भोलि नबच्न पनि सक्छ, फेरि पछि पत्रकारहरूले कति बच्यो भनेर फेरि बारम्बार फेरि नसोधिराख्नु होला। हामीले बचेको कुरा हामी भनिहाल्छौँ। यसपालि हाम्रो आयोजनामा उपस्थित हामीले निमन्त्रणा गरेको टिमहरू चाहिँ जम्मा आठवटा। आठवटामा झापा 11 झापा, त्यसपछि Virat Mega Sporting Academy Morang, New Yoga Sports Club Saptari, यो गत वर्षको रनरअप पनि हो। त्यसै गरी सलहेस युवा क्लब सिराहा, अहिलेको पूर्वाञ्चलमा सबै प्रतियोगिताहरूमा उपस्थित भएको हुने टिम नै हो। यसले राम्रो टिम म्यानेज गरेको छ अहिले। त्यसै गरी चितलाङ एफसी काठमाडौँ, यो गत वर्ष पनि आएको थियो। गत वर्ष अलिक चितलाङको अलिक खराब प्रस्तुति नै थियो भनौँ न। अनि त्यसपछि बागमती फुटबल क्लब, यो चाहिँ बागमती फुटबल एकाडेमी हो खास चाहिँ, यो चाहिँ फुटबल युवा क्लब मात्रै सर्लाहीको हो। यो गत वर्षको यो विनर हो, च्याम्पियन हो। त्यसै गरी अर्को छ काठमाडौँकै सङ्कटा फुटबल क्लब छ काठमाडौँको। हामीले नेपाल प्रहरी क्लब ल्याउने जमर्को गरेका थियौँ। विभागीय टिम एउटा हुनुपर्छ भन्ने हामीले जमर्को गरेका थियौँ, तर विभागीय टिम नभएको, उपस्थित हुन नसक्ने भएको कारणले गर्दाखेरि यसपालि सङ्कटा फुटबल क्लब हामीसँग छ अहिले। त्यसै गरी आयोजक बसा क्लबबाट जम्मा आठवटा क्लबहरू छन्। यो हाम्रो 17 गतेदेखि 24 गतेसम्म हाम्रो एक दिन ग्याप रहन्छ। हाम्रो ठ्याक्कै फुलपातीको दिन चाहिँ हाम्रो फाइनल हुन्छ। त्यो चाहिँ हाम्रो फुलपाती चाहिँ हाम्रो चाडको पहिलो दिन भनौँ न, त्यही भएको हुनाले 7 दिन रहनेछ हाम्रो यो प्रतियोगिता। 7 दिनमा 23 गते चाहिँ हाम्रो ग्याप रहनेछ। त्यतिखेर भुसार पनि हुनसक्छ। पत्रकारज्यूहरूलाई नै उपस्थितिको लागि अनुरोध। 17देखि 24 गतेसम्म यो हाम्रो उपस्थिति हुने नै छ। हाम्रो पुरस्कार राशि 5 लाख रहेको छ यसपालि। दोस्रो पुरस्कार 2,25,000। त्यसपछि हाम्रो विधागत पुरस्कारहरू रहनेछ। सातवटा म्यान अफ the match रहनेछ। म्यान अफ the म्याचमा हाम्रो प्रत्येक म्यान अफ the म्याचको 5,000 रहनेछ। र फाइनलमा विधागत हाम्रो छवटा विधागत पुरस्कार रहनेछ। त्यसको राशि पनि 5,000 हुनेछ। र बसा क्लबको आयोजक टिमलाई चाहिँ हाम्रो राइजिङ प्लेयर्स भनेर प्रत्येक वर्ष हामीले सम्मान गर्ने गरेको छौँ। गत वर्षसम्म हामीले 5,000 रुपियाँ दिँदै आएको।
यो गेम सकिएपछि हामी नारदमुनि प्रतिष्ठान, बसा समाजसेवा, होइन, बसा समाजसेवा युके, हङकङ लगायत बसा सबैजना।
यसलाई चाहिँ हामीलाई अलिकति डिटेलमै जवाब दिनुहोस् ल, तपाईँकोमा म अलिकति प्लस गरौँ।
यो चाहिँ अलिकति डिटेल चाहिँ चाहियो। हुन्छ हुन्छ, सोध्नु।
उहाँले भन्नुभएको क्वेसनलाई चाहिँ अलिकति प्लस गरेर मैले सोधेँ ल।
पत्नी चाहिँ म पनि रेकर्ड गर्छु ल यो।
यो जिल्लामा चाहिँ उदयपुर जिल्लामा विभिन्न होइन गोल्ड कपहरू हुँदै आए, तर अहिलेसम्मको अवस्थामा आउँदा निरन्तरता पाएको गोल्ड कप अहिले एकमात्र यो नारदमुनि गोल्ड कप देखिएको छ। अब यसको चाहिँ संस्थागत विकास कसरी भइरहेको छ या हुन सकेको छैन, त्यहाँभित्र के कस्ता चुनौती छन्, अथवा यसको संस्थागत विकासमा तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ?
यो संस्थागत विकासको लागि हामी सबैजना बसाली लगायत युके, हङकङ वासीहरू बसिराख्नु भएको दाईहरू हुनुहुन्छ, लगायत काठमाडौँमा रहनुहुने अन्य जिल्लाहरूमा बसेर रहिराख्नु हुने शुभचिन्तकहरूले सहयोग गरेर र हामी सबैजना पहिला पहिला चाहिँ हामी बसामा सबै घर गाउँमा सङ्कलन गरिन्थ्यो आर्थिक रूपमा, र अहिले चाहिँ हामीले त्यो किसिमले गरिरहेका छैनौँ। हामीले चाहिँ टोल विकासहरूलाई होइन विभिन्न।
स्कुलहरू, अरू अन्य व्यावसायिकहरूलाई चाहिँ हामीले सहयोग जुटाइरहेका छौँ र विभिन्न खेलहरूमा हामीले हरेक वर्ष 2 लाख 3 लाखको दरले हामीले बचाएर चाहिँ यस नारदमुनि गोल्ड कपकै नाममा राखिरहेका छौँ त्यो रकमहरू। र हरेक वर्षमा हुँदाखेरि त्यो रकमहरू हामीले आपद विपद गर्दाखेरि चलाउने गरिरहेका छौँ। र यसपालिको 10औँदेखि चाहिँ 11औँको लागि चाहिँ पूर्ण तयारी चाहिँ हामीलाई चाहिँ अहिले धेरै सहयोग गरिराख्नुहुने चाहिँ टेकप्रसाद राई हुनुहुन्छ एआइजीमा। उहाँ दाइले चाहिँ यसपालि म तिमीहरूले धेरै दुःख पायो, धेरै सङ्कट भइरहेछ, तिमीहरूलाई धेरै आलोचित भइरहेका छौ र तिमीहरूलाई मैले नारदमुनि गोल्ड कप सहज गर्नको निम्ति 1-1.5 करोडको मैले अक्षय कोष म कार्यकालभित्रमै उठाइदिने लक्ष्य छ मेरो। मैले भन्दाखेरि लाग्छ, मैले भन्दाखेरि हुन्छ भन्ने किसिमको दाइले पनि हामीलाई आँट भरोसा सल्लाह सुझाव दिइराख्नु भएको छ। र कागजी कुरामा अहिले चाहिँ हामीले चाहिँ सिडिओ कार्यालयमा दर्ताको प्रक्रियाहरू सबै सकेर हामी त्यहाँ यो दसैँपछि चाहिँ हामी काठमाडौँमा गएर सबैजना नारदमुनि प्रतिष्ठान लगायत बसा क्लब लगायत बसा समाजसेवा भएर चाहिँ उहाँ रहनुहुने व्यवसायिक दाईहरूसँग सबैजनासँग भएर लगभग लगभग हामी 1.5-2 करोडको लक्ष्य हाम्रो त्यति चाहिँ अक्षय कोष खडा गरेर आउने दिनहरूमा यो यसरी चाहिँ नहोस्, अलिक योभन्दा सहज किसिमले होस्, हामीभन्दा अन्य साथीहरू आउँदाखेरि यो क्लबलाई चाहिँ यति साह्रो दुःख नपाओस् भन्ने हाम्रो लक्ष्य राखेको छौँ र हामी त्यो गर्नेमा प्रतिबद्धता भइरहेको छौँ र गर्छौँ हामी।
संस्थागत विकासको लागि एउटा राम्रो एक्सर्साइज सुरु भएको रहेछ होइन। तपाईँहरूलाई चाहिँ यो गोल्ड कप सञ्चालनमा यहाँ अहिले चाहिँ चुनौतीहरू के के देखिन्छ? तपाईँहरूलाई चाहिँ एउटा राज्यको हिसाबले तपाईँहरूलाई गर्नुपर्ने, सहयोग गर्नुपर्ने, टेवा दिनुपर्ने कुराहरू के के हो?
अहिलेसम्म हामीलाई यस चौडनी नगरले नै ठुलो रूपमा भनौँ न सहयोग गरिराख्नु भएको छ र गर्नुपर्ने खास सहयोग चाहिँ अलिक हामीलाई अपरिहार्य, अलिक नपुगेको जस्तो, अपरिपूर्ति भए जस्तो महसुस भइरहेको छ हामीलाई। कम्तीमा चौडनी नगरले यो नारदमुनि गोल्ड कप गर्दै गर्दाखेरि कम्तीमा 15 लाख जतिको चाहिँ बजेट चाहिँ विनियोजित भयो भने यो गेम गराउनको लागि सहज हुने थियो। यो नारदमुनि गोल्ड कप चाहिँ यतिसम्म यहाँ आइपुग्नु भनेको चाहिँ यो बसालीहरू, सारा बसालीहरू विभिन्न ठाउँहरूमा बसेको दाईहरूको सहयोगले गर्दाखेरि नै आजसम्म यहाँ लिएर आउनुभयो, साथ सपोर्ट गरिरहनु भएको छ।
ओके, अब एउटा जवाब कसले दिनुहुन्छ होइन? अहिलेसम्म 10औं गोल्ड कप गरिन्जेलसम्म 9वटा गोल्ड कप गरिसक्नुभयो, आयोजकलाई अथवा यो ठाउँलाई के के फाइदा भयो, फाइदा के भयो?
अर्को एउटा पनि यसमा जोडिहालेँ,
क्लबलाई मुनाफा के छ?
अर्को पनि जोडिहालेँ। जस्तो यहाँले नि के भनिराख्नु भएको छ भने छिमेकी जस्तो त्रिगामा पनि हुने गोल्ड कप त्यो धराशायी भएर गयो, भएन। उदयपुर जिल्लामा अब गोल्ड कपको रूपमा यही एउटा नारदमुनि गोल्ड कप मात्रै छ होइन। हामीसँग 8वटा पालिका छ, 4वटा गाउँपालिका त छोडौँ, कमसेकम 4वटा नगरपालिका चाहिँ यो के अरे नारदमुनि गोल्ड कपलाई चाहिँ सहयोग गर्नुपर्ने पनि तपाईँहरूले ती छिमेकी पालिकाहरू यो गोल्ड कपको बारेमा कुरा गर्नुभएको छ कि छैन, उहाँहरूसँग सहयोगको अपेक्षा गर्नुभएको छ कि छैन? गोल्ड कपलाई त अन्य पालिकाहरूले पनि सहयोग गर्नुपर्ने देखिन्छ, किन चौडण्डीगढी नगरपालिकामा मात्रै यहाँहरू डिपेन्ड हुनुहुन्छ, अरू पालिकासँग चाहिँ किन सम्पर्क गरिरहनु भएको छैन?
यसै मैले जोडेँ यो गोल्ड कपलाई चाहिँ जस्तै अब नारदमुनि गोल्ड कप भनेको उदयपुरकै गोल्ड कप हिसाबले एउटा मात्रै गोल्ड कप हो। यसलाई चाहिँ उदयपुरको पालिकाहरूले चाहिँ किन अपनत्व लिन सकेनन्? तपाईँहरूको त्यहाँ त्यसको साइज नपुगेको हो कि अथवा त्यहाँ तपाईँहरूले चाहिँ कुरै गर्नु भएको छैन कि एउटा, होइन? अनि अर्को चाहिँ तपाईँको कुरा के आएको थियो भने नवौँ श्रृङ्खलासम्म हाम्रो केही न केही हामी 2 लाख 3 लाख रुपियाँ बचतमै छौँ भन्ने किसिमको आयो, होइन? बचतमा आउँदाखेरि अब नौ संस्करणसम्म आउँदाखेरि त केही न केही पक्कै पनि बचत भएको छ। तपाईँहरूले अक्षय कोष निर्माणमा लाग्नु भएको रहेछ, एउटा सकारात्मक पहल हो त्यो। बाँकी पैसाहरू के बसा क्लबको नाममा छ कि के भइरहेको छ?
यो रकम चाहिँ हाम्रो अहिले बसा क्लबकै नाममा छ। लगभग लगभग अहिले हाम्रो 5 लाख जति बसा क्लबकै नाममा वाणिज्य ब्याङ्क र गोर्खा फाइनेन्समा रकमहरू छ, कति हामीसँगै पनि छ अहिले होइन, विभिन्न खर्चको लागि भनेर। र छिमेकी नगरहरूमा चाहिँ
यहाँ चाहिँ यसो गर्नु न, 3 तहमा एन्सर दिनुहोस् ल। हाम्रो क्वेसन 3 किसिमका आयो।
अब पहिलो चाहिँ के फाइदा भयो यसलाई चाहिँ खुल्ला रूपमा भनिदिनुहोस् होइन, आर्थिकमा मात्रै नजानुहोस्, खुल्ला रूपमा एउटा होइन। दोस्रो चाहिँ तपाईँहरूको समन्वय अरू पालिकाहरूसँग तपाईँहरूले आफ्नो ठाउँबाट भएको छैन, अरूले सहयोग गरेर गर्ने किन अर्को भयो, र तेस्रो चाहिँ आर्थिक।
अहिलेसम्मको फाइदाको कुरामा चाहिँ विशेष गरी यहाँको भाइ भतिजहरू यो गोल्ड कप खेल्दै गर्दाखेरि विभिन्न लागु औषधको व्यसनमा संलग्न छैन अहिलेसम्म। विभिन्न नेपाल आर्मी, पुलिस भयो, सशस्त्र भयो, इन्डियन आर्मी, ब्रिटिस आर्मीमा यहाँ खेल्दा खेल्दै यहाँनिर गरेको ट्रेनिङ विभिन्न कुरोले गर्दाखेरि भाइहरूलाई सहज भएको छ र उहाँहरू वैदेशिक रोजगार विभिन्न देशहरूमा प्लान भएको छ बाहिरतिर र उहाँहरूको पनि सहयोग भइरहेको छ अहिलेसम्म होइन। यहाँनिर पनि हुने भाइहरू अहिले आर्मी पुलिसहरूमा लागेको भाइहरूको पनि सहयोग छ, हामीलाई सपोर्ट छ। हिजो यही ग्राउन्डमा खेल्दै गर्दाखेरि हामी यहाँबाटै उत्पादन भएको र अहिले हामीलाई सहज भएर हामीले सहज किसिमले चाहिँ हामीलाई चाहिँ आर्मी पुलिसमा जानको लागि लागु औषधको लागिएन र हामीले सही बाटोमा लागियो भन्ने किसिमको भाइहरूको पनि उत्पादनको एउटा धारणा छ। र हामीले छिमेकी पालिकाहरूमा चाहिँ यहाँ हाम्रो खगेन्द्र राई नै हुनुहुन्थ्यो मेयर, 1 लाख रुपियाँ चौलानी नगरपालिकाले चाहिँ दिएको थियो तिरुगा गोल्ड कपलाई भनेर त्यहाँ फुकिरहँदाखेरि हाम्रो पनि टिमहरू गएर सहभागी भइरहँदाखेरि अहिले आउँदाखेरि हामीले पटक पटक चाहिँ त्यहाँनिरको मेयरहरूलाई चाहिँ तिरुगा नगरपालिकाको मेयरलाई, बेलगाको मेयरलाई पटक पटक हामीले को को चाहिँ हुन्छ त, त्यहाँ काङ्ग्रेसकोले भन्दा हुन्छ कि एमालेकोले भन्दा हुन्छ कि जसपाकोले भन्दा हुन्छ कि माओवादीकोले भन्दा हुन्छ कि यसकोले भन्दा हुन्छ कि भनेर हामीले पटक पटक उहाँहरूको ढोका ढोका लगाइरहेको छौँ। तर उहाँहरूलाई पार्टीको मान्छेले गएर कुरा राखिँदाखेरि 30,000, 25,000, 20,000 दिन्छु भन्ने कुराहरू राख्नुभएको छ। उहाँहरूको माइकमा हामीले फुकेको फुकेको छौँ यहाँनिर जहिले पनि, तर उहाँहरूबाट त्यो रकमहरू हामीसँग अहिलेसम्म प्राप्त हुन सकेको छैन। बेलाका नगरले 30,000 रुपियाँ भनेर लेखेको फुकेको फुकेको गरियो, तर हामीलाई यसपालि 10,000 रुपियाँ दिनुभयो उहाँहरूले। अब के कारणले कमी कमजोरी भइरहेको छ, यहाँको राजनीतिक दलको अलिकति अगुवाई दाईहरूले चाहिँ समन्वय गरिदिन नसकेको हो कि हामीले गर्नु नसकेको हो कि हाम्रो पहुँच नपुगेको हो कि, त्यसमा त्यस्तो खालके अहिलेसम्म बुझिराखिएको छ। पटक पटक अहिले पनि हामीले दिने कुरा दिइरहेको छौँ उहाँहरूलाई।
अहिलेको खेलाडीको अवस्था कस्तो छ जो टिममा सहभागी हुनुहुन्छ र अगाडि कति?
अहिलेको अवस्थामा यहाँको हाम्रो खेलाडीहरू उत्पादनको हिसाबले हेर्दाखेरि हाम्रो भाइ जसबहादुर राई होइन, हिमालयन शेर्पा क्लबबाट हुनुभयो, यहीँको उत्पादन हो नारदमुनि गोल्ड कपकै। र अन्य अहिले हाम्रो नव तामाङ भाइ पनि विभिन्न क्लबहरूबाट खेलिरहेको छ, खेल्ने गरेको छ। र अन्य यहाँ भाइहरू पनि हुनुहुन्छ, दुई चारजना विभिन्न क्लबहरूबाट खेलिराख्नु भएको छ। र अहिले भनौँ न यो ऊबाट कुनै नेपालको ए डिभिजन क्लबमा चाहिँ अहिलेसम्म त्यस्तो भएर पेसेवर रूपमा उहाँ अनुबन्धित भएर चाहिँ खेल्न चाहिँ सकेको छैन। र हाम्रो क्लबले सम्भवतः केही चाहिँ उत्पादन भएको छ। र छिमेकी जिल्लाहरूमा क्लबहरूमा विभिन्नहरूमा भाइहरू गएर दुई पैसा लिएर आउने बनाइएको छ, त्यो नभइरहेको छ अहिलेसम्म त्यस्तो भइरहेको।
अहिलेको टिमसँग चाहिँ कस्तो अपेक्षा छ तपाईँहरूको, कतिको तपाईँहरू होइन भरोसामा हुनुहुन्छ अहिलेको टिमसँग, तपाईँहरूको बसा क्लबको टिमसँग?
अहिलेको हाम्रो फेरि भन्नुपर्दा चाहिँ हामीले हरेक समय क्लोज क्याम्पहरू राखेर खेलाडीहरूलाई चाहिँ उत्पादनमूलक बनाउनुपर्छ र हामीले उत्पादनको लागि हर प्रयास कोसिस गरिरहेको छौँ। र भाइहरू लगभग लगभग अहिलेको हाम्रो हालैको यो खेल्ने उसमा चाहिँ हाम्रो स्थानीय खेलाडीहरू चाहिँ अलिकति केही मात्रामा अलिकति कमै खेल्ने जस्तो देखिएको छ। हामीले बाहिरी खेलाडीहरू केही चाहिँ हायर गरेर ल्याउनु पर्ने जस्तो देखिएको छ। हाम्रो भाइहरू पनि खेल्नुहुन्छ र अन्य ठाउँको पनि खेलाडीहरूलाई हामीले समावेश गराएर खेलाउने सोच बनाएको छौँ।
प्रतिकूल समय पनि भएन, त्यो कारणले पनि।
पक्षको बनाउनु पर्यो, त्यसको लागि बल्ल हुन्छ।
अब केही छुटपुट छ भने अब प्रवक्ताज्यूले
केही छ भने भन, केही छ भने भन, नभए चाहिँ हाम्रो तर्फबाट तपाईँहरूलाई धन्यवाद।
धन्यवाद पत्रकार मित्रहरूलाई। यहाँ धेरै सान्दर्भिक विषयहरू चाहिँ यहाँ राख्नु भएको छ र लगभग लगभग सबै कुराहरू सकि नै सकेको छ।
अन्तिममा एउटा प्रश्न, यो नारदमुनि थुलुङ दशौँ स्मृति गोल्ड कपको लागि खेल सामग्रीहरू चाहिँ कसरी जुटिरहेका छन् त?
यो खेल सामग्रीहरू हामीलाई यो प्रशिक्षणको लागि हामी आफैले अघि नै यहाँ प्रश्न उठे जस्तै त्यो उब्रेको रकम, आयोजनाबाट उब्रेको रकम के गर्नुहुन्छ भन्ने प्रश्न उठ्यो। त्यो उब्रेको रकमबाट हामीले खेलाडीहरूलाई खेल सामग्रीहरू खरिद गरेर उपलब्ध गराउँछौँ। त्यसै गरी त्यो उब्रेको रकमबाट हामीले खेलाडीहरूलाई विभिन्न ठाउँमा प्रतियोगितामा समावेश गराउनको निम्ति यहाँबाट लिएर जान्छौँ र यो आयोजनाको खेलको लागि खेल सामग्री सहयोग अखिल नेपाल फुटबल सङ्घबाट पनि केही सामग्रीहरू उपलब्ध हुन्छ। यही विभिन्न सहयोगबाटै हामी चाहिँ यो आयोजनाको खेल सामग्रीहरू उपलब्ध गराउन